हामीले त्यसमा चाहिँ सबै प्रतिपक्षीका तर्फबाट हामीले उठेर त्यो माग पनि गऱ्यौँ, कुरा पनि राख्यौँ, तर सरकार सुन्दै सुन्दैन। के भन्छ सरकार भने
अब उहाँले सायद तपाईँले सचेतक भन्नुभयो, माओवादीका प्रमुख सचेतकको कुरा गर्नुभयो भन्ने लाग्छ मलाई। संसदको बैठकमा उहाँले विषय राख्नुभयो, त्यहाँ हामीले पनि त्यहीँ सुन्यौँ। संसदको नियमावली बमोजिम जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव उहाँले हिजो दर्ता गर्नुभयो।
प्रतिपक्षी दलहरूको तर्फबाट जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरिएको थियो, छलफलको माग गरेका थियौँ, तर सरकारले यसमा गम्भीरता देखाएन। पछिल्लो समय 28 दिनदेखि जारी रहेको शिक्षकहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै यसलाई चाँडो समाधान गर्नको लागि सरकारको ध्यानाकर्षण गराइएको थियो।
शिक्षकहरू सडकमा छन्, चिकित्साकर्मीहरू सडकमा छन्, त्यस कारणले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ छलफल गरौँ भनेर हामीले हिजोदेखि हाम्रो नियमावलीको व्यवस्था अनुसार चाहिँ अनुरोध गऱ्यौँ। आज पनि हामीले अनुरोध गऱ्यौँ। हामीले त्यसमा चाहिँ सबै प्रतिपक्षीका तर्फबाट हामीले उठेर त्यो माग पनि गऱ्यौँ, कुरा पनि राख्यौँ, तर सरकार सुन्दै सुन्दैन। के भन्छ सरकार भने यति अति महत्त्वपूर्ण चाहिँ विषयवस्तुमा शिक्षकको, विद्यार्थीको, अभिभावकको, परीक्षाको, विद्यार्थी भर्नाका यस्ता जरुरी कुराहरूमा पनि हाम्रो संसदमा बसेर चाहिँ छलफल गरेर एउटा कुरा निकालौँ र संसदका रायहरू लिउँ भन्दाखेरिमा पनि सरकार संसदलाई वास्ता गर्दैन, गरेको छैन। अझ दिनदिनै हाम्रो कार्यतालिकामा भएका कार्यसूचीहरू त चाहिँ सम्माननीय सभामुखज्यूले आज यो सूचीबाट हटाइयो, हिजो पनि हटाइयो, आज पनि हटाइयो। यसरी संसद कसरी प्रभावकारी हुन सक्छ? यस कारणले सरकार संसदप्रति जवाबदेही छैन, सरकार जनतातिर जवाबदेही छैन।
अब उहाँले सायद तपाईँले सचेतक भन्नुभयो, माओवादीका प्रमुख सचेतकको कुरा गर्नुभयो भन्ने लाग्छ मलाई। संसदको बैठकमा उहाँले विषय राख्नुभयो, त्यहाँ हामीले पनि त्यहीँ सुन्यौँ। संसदको नियमावली बमोजिम जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव उहाँले हिजो दर्ता गर्नुभयो। त्यो दर्ता गरेको प्रस्ताव संसदमा छलफल गर्नका लागि सम्बन्धित मन्त्रीसँग परामर्श गरेर छलफल गरेर उहाँको पनि अनुमति बमोजिम, सहमति बमोजिम हाउसमा त्यो प्रस्ताव उप छलफल हुने मिति र समय तय हुने हाम्रो नियमावलीको नियम साइड 71मा त्यो व्यवस्था छ। हजुरहरूले नियमावलीको नियम 71 पल्टाएर हेर्न सक्नुहुनेछ। उहाँहरूले दर्ता गर्नुभयो, उहाँहरूको अधिकार प्रयोग गर्नुभयो। सम्बन्धित मन्त्रीलाई उहाँले कुरा गरिदिनु पर्यो, हिजो मलाई पनि भन्नुभयो, मैले पनि सम्बन्धित मन्त्रीसँग कुराकानी गरेँ। तर मान्य मन्त्रीजी त्यही विषयसँग सम्बन्धित सँग रहेर त्यहाँको विषयहरू तत्काल टुङ्ग्याउनु पर्छ भनेर शिक्षक महासङ्घका साथीहरूसँग, पदाधिकारीसँग वार्ता गरिरहनु भएको छ। अविलम्ब शिक्षक आन्दोलनको विषयहरूलाई कानुन निर्माणको तहबाट त्यहीँबाट पनि समाधान गर्न के भूमिका खेल्ने त्यो हाउसको पनि कुरा हुनसक्छ र सरकार स्वयंले सम्पादन गर्नुपर्ने वा सम्बोधन गर्नुपर्ने विषयहरू के हुन् ती विषयका बारेमा निष्कर्ष पुर्याउन, वार्तालाई निष्कर्ष पुर्याउन, समस्याको समाधान गरेर भनेर मान्य मन्त्रीज्यू दिन रात नभनी खटिरहनु भएको छ। हिजो राति पनि अबेरसम्म वार्ता भयो। तर हिजो दर्ता गरेको प्रस्ताव मान्य मन्त्रीज्यू स्वाभाविक रूपमा वार्ता प्रक्रियामा छलफलमा आज सहभागी हुनुपर्ने, व्यस्त हुनुपर्ने, त्यो समस्या समाधान गर्न पनि उत्तिकै यो सभामा पनि विषयवस्तु उठिरहेको कारणले गर्दा आज त्यो छलफल हुन पाएन हाउसमा। हाउसमा छलफल नहुने बित्तिकै आजका आजै उहाँहरूले यति पर पुगेर सरकार चाहिँ संसदप्रति अनुदार भयो, छलफलमा आउन तयार भएन। तर प्रमुख प्रतिपक्ष के भन्दैछ भने उहाँहरू हुन लागेको वार्ता संसद मार्फत भाँड्न चाहनुहुन्छ भन्ने उहाँको अभिव्यक्तिबाट पुष्टि हुन्छ। यदि साँचो अर्थमा मन्त्री र सरकार समस्या समाधान गर्न वार्ता गर्न तयार हुने, विषयवस्तुलाई छिटो ढङ्गबाट हल गर्नका लागि मिहिनेत गर्ने अनि मन्त्रीलाई चाहिँ फेरि उहाँहरू यहाँ हाउसमा किन आएन मन्त्री, हामीले प्रस्ताव दर्ता गऱ्यौँ, हामीले दर्ता गरेको प्रस्तावमा चाहिँ छलफलमा किन भाग लिन आएन भनेर खोजी गर्ने र सरकारको नियत वा समस्या समाधान गर्न सरकार तयार छैन भनेर अर्को भ्रम सिर्जना गर्ने मनसाय के देखिन्छ भने बन्दै गरेको वार्ताको वातावरण वा निष्कर्ष उन्मुख भएको अहिलेको विषयवस्तुलाई फेरि पनि संसदभित्र ल्याएर राजनीति गर्न खोज्ने जे प्रयत्न उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ यो प्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। र आज मात्रै होइन, हिजो सडकमा पनि उहाँहरूले पटक पटक आन्दोलन नछोड्न अभिव्यक्ति दिनुभयो, शिक्षक साथीहरूलाई उत्प्रेरित गर्नुभयो, उत्तेजित गर्नुभयो। राजनीतिक रङ दिनका लागि पवित्र पेसागत हितको लागि आयोजना गरिएको महासङ्घको आन्दोलनलाई, शिक्षक महासङ्घको आन्दोलनलाई प्रमुख प्रतिपक्षले राजनीतिक रङ दिनका लागि कयौँ पटक मेहनत गर्यो।
28 दिनदेखि शिक्षकहरू सडकमा रहेका छन्, सामुदायिक विद्यालयका विद्यार्थीहरू घर घर रहेका छन्, भर्ना हुन पाएका छैनन्। त्यसैगरी एसईको परीक्षाको चाहिँ पेपरहरू जाँच गरिएको छैन। प्लस टूको परीक्षा विगतमा सारिएको छ, अब निर्धारण भएको समयमा हुन्छ कि हुँदैन अन्यल रहेको छ र शिक्षकहरूले ऐन नलिएर फर्किने भनिराख्नु भएको छ। सरकार यसमा अनुदार बनेको छ। समाधान गर्नको लागि पहल गर्ने सकारात्मक सोच राख्ने मन्त्रीलाई बर्खास्त गरिएको छ। नयाँ मन्त्री आउनुभएको छ, उहाँ अनुदार सोच राख्नुहुन्छ। प्रधानमन्त्री शिक्षकहरूलाई ललकार्नुहुन्छ, किन आएको यो विधेयक बोक्न, ऐन बोक्न त यति मान्छे चाहिँदैन भन्नुहुन्छ। या यस्तै सरकारका मन्त्रीहरू, सत्तारूढ पार्टीका नेताहरू यो विपक्षी दलले उठाएको उक्साएको भन्ने जस्ता अभिव्यक्ति दिनुहुन्छ। भन्दा शिक्षकहरूका जायज मागहरू संविधानले दिएको अधिकार अनुसार, क्षेत्राधिकार अनुसारको ऐन बनाउनु पर्ने सङ्घीय सरकारको जिम्मेवारी हो र शिक्षकहरूका हक अधिकारका कुराहरू, चासोका कुराहरू सम्बोधन गर्नुपर्ने सरकारले हो। त्यसो हुँदा अविलम्ब सरकारले यसलाई समाधान गरोस् भनेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरेका थियौँ। त्यसमा सुनवाई भएन। संसदमा सार्वभौम जनताका प्रतिनिधि संस्थामा छलफल गर्न पनि सरकार तयार छैन। मन्त्रीजीहरू आएर जवाफ दिन पनि तयार हुनुहुन्न। यो लोकतन्त्रमा गैर जिम्मेवार प्रवृत्ति हो। यो हाम्रो यसमा विरोध छ, खेद छ कि सरकार यसमा गम्भीर बनोस् र छिटोभन्दा छिटो शिक्षकहरूको समस्या समाधान गरोस् र विद्यालयहरूमा शिक्षकहरू फर्किने वातावरण, जनताका छोराछोरीहरू जो गरिब विपन्न जनताका तल्लो वर्गका जनताहरूको छोराछोरी पढ्ने सामुदायिक विद्यालयहरूलाई सुचारू गर्ने वातावरण बनाओस्। यसमा म आफ्नो दल, आफ्नो पार्टीको तर्फबाट र सम्पूर्ण प्रतिपक्षको तर्फबाट म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। होइन, यो आरोपमा हाम्रो स्पष्ट भनाइ के रहेको छ भने विगत कमरेड प्रचण्ड नेतृत्वको सरकारले शिक्षकहरूसँगको भएको सहमति अनुसार नै विधेयकलाई पहिलो पटक संसदसम्म लिएर आएको हो। त्यो विधेयकमा संसदमा आइसकेपछि विरोधहरू भए, त्यसपछि सम्झौता भयो। त्यसअनुसार सरकारले या तत्कालीन सत्तारूढ पार्टीहरूले संशोधनहरू हालेको छ। त्यो संशोधन अनुसार छलफल पनि भएको छ, धेरैजसो विषयहरू टुङ्गिएका पनि छन्। त्यसो हुँदा अहिले शिक्षकहरूलाई पनि धेरै हट गर्ने भन्दा पनि सरकारसँग वार्तामा बस्नुहोस् र सरकारले पनि लचकता देखाउनुहोस् र कमसेकम तत्काल पुरा गर्न सकिने कुराहरू सरकारले पुरा गरोस्, वार्ताबाट, संवादबाट विद्यालयमा फर्किने वातावरण बनाओस् शिक्षकहरूलाई र शिक्षकहरूलाई एउटा स्पष्ट क्यालेन्डर विगत हाम्रो पार्टीको नेतृत्वको सरकारले संसदसम्म विधेयक ल्याएको छ, समितिमा छलफल छ र अब हामी सहयोग गर्न पनि तयार छौँ। अहिले विगतमा सरकारमा रहेको कारणले अहिले प्रतिपक्षबाट यो जरुरी विषय होस्, राष्ट्रिय महत्त्वको विषय हो, त्यसैले हामी प्रतिपक्षको विरोध भन्दा पनि समर्थन छ कि छिटो एउटा तालिकाका साथ संसदमा ल्याउनुहोस्। त्यसो गर्दा सरकारले शिक्षकहरूलाई, आन्दोलनरत शिक्षकहरूलाई एउटा तालिका दियोस्, हामी यति दिनभित्र संसदमा पुर्याउँछौँ, पास गर्छौँ, तपाईँहरू फर्कनुहोस् भनेर आश्वस्त गरोस्। त्यसको लागि हामी प्रमुख प्रतिपक्षको तर्फबाट हामी विश्वास के दिलाउन चाहन्छौँ भने आन्दोलनरत शिक्षकहरूलाई पनि तपाईँहरूका सरकारसँग गर्ने र सम्झौता समझदारीमा हाउसमा ढिलो हुन्छ कि केही हुन्छ कि भन्ने नठान्नुहोस्।
र सरकारले आवश्यक ठान्यो एक्लै सक्दैन भने प्रमुख प्रतिपक्षलाई पनि बोलाओस्, हामी शिक्षकहरूसँग वार्ता गर्न र एउटा समय तालिका अथवा क्यालेन्डर बनाउन र त्यसभित्र काम गर्न हामी तयार छौँ। सरकार अलि लचक होस्, अलि उदारतापूर्वक छलफल गरोस्। यो गम्भीर विषय भइसक्यो। महिनौ दिनदेखि, करिब महिना दिनदेखि आन्दोलन र शिक्षकहरू एकातिर, अर्कोतिर जनताका छोराछोरी पढ्ने विद्यालयहरू बन्द छ र अब अहिले निजी विद्यालयहरू खुला छन्, पढाइ चलिरहेको छ भन्दा यस्तो एकदम मानवीय रूपले पनि मानव अधिकारको कोणबाट हेर्दा सम्पन्न मान्छेका छोराछोरी विद्यालय गइराख्ने, विपन्न जनताका छोराछोरीको विद्यालय बन्द हुने, सरकार त्यसमा असंवेदनशील हुने, कुनै उदारता अथवा लचकता नदेखाउने, यो विडम्बनापूर्ण अवस्था छ। यो हुन सक्दैन। सरकार यसमा गम्भीर बनोस्। यसले चाहिँ सडकमा यसलाई गम्भीर रूपले चाहिँ जो उठिरहेको विषय हो त्यसमा सरकार जिम्मेवारीपूर्वक नै अगाडि जाओस्। कसैलाई आरोपित गर्नुभन्दा पनि आफू जिम्मेवार बनोस्, मेरो अनुरोध।